त्रिभुवन विमानस्थलमा शौर्य एयरलाइन्स दुर्घटना, 18 जनाको ज्यान गयो। आफूमाथि लागेको यौन दुर्व्यवहारको आरोपबारे उत्तर दिन नचाहेका प्रस्तावित निर्वाचन आयुक्त प्रधान। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमति खोजेका दलहरूले शीर्ष नेतृत्वसँग छलफल गर्ने। गण्डकीमा फुक्न नसकेको सत्ता समीकरणको गाँठो, मन्त्रीदेखि राजनीतिक नियुक्तिमा एमालेको आपत्ति। र सीता, रुबिना र इन्दुको अलराउन्डर वरीयतामा सुधार। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल श्रावण महिनाको 10 गते बिहिबार, श्रावण कृष्ण पक्षको चतुर्थी तिथि, तदनुसार 2024 जुलाई महिनाको 25 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखरा उडेको शौर्य एयरलाइन्स दुर्घटना भएको छ। यसअघि 2079 माघ 1 गते काठमाडौँबाट उडेको विमान पोखरामा दुर्घटना भएको थियो। त्यसपछि मानवीय क्षति हुने गरी दुर्घटना भएको हो। यस क्रममा विमानमा सवार 19 मध्ये 18 जनाको मृत्यु भएको घटनास्थलमा नै भएको छ। पाइलट मनिष रत्न शाक्यको भने खतरामुक्त बनेका छन्। पोखरामा प्राविधिक परीक्षणका लागि उडान भरेको विमानमा कर्मचारीको नाम राखेर 19 जना चढेका थिए। कम्पनीको वेबसाइटमा राखिएका सूची अनुसार 5 जना व्यवस्थापक टिममा भएको पाइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले जारी गरेको विज्ञप्ति अनुसार विमान दाहिने मोडिँदा खोचमा परेको थियो। अत्याधिक दाहिने मोडिँदा दुर्घटना भएको प्रारम्भिक अनुसन्धानले देखाएको प्राधिकरणको भनाइ छ। विमानस्थलमा दुर्घटनामा परेसँगै शौर्य एयरलाइन्सको सो विमान पोखरामा मर्मत र प्राविधिक परीक्षणका लागि उडेको तथ्य खुल्यो। विमान कम्पनीले दिएको जानकारी अनुसार मर्मतका लागि भन्दै कर्मचारीको सूचीमा यात्रुलाई समेत बोकेर हिँडेको पाइयो। विमानलाई प्रत्येक 2 वर्षमा अनिवार्य मर्मत गर्नुपर्ने प्रावधान अनुसार पोखरा उडेको थियो। मङ्गलबार मात्रै एयरलाइन्स कम्पनीले जुलाई 24 देखि एक महिनाका लागि पोखरा विमानस्थलमा ह्याङ्गर भाडामा मागेको थियो। नेपालगञ्जमा पनि ह्याङ्गर भए पनि विमानले पोखरा नै रोजेको थियो। दुर्घटनाको केही समयपछि नै नागरिक उड्डयन प्राधिकरण र नेपाल प्रहरीले 18 जनाको मृत्यु भएको पुष्टि गरे। यस्तै पाइलट मनिष रत्न शाक्यको उद्धार गरेर केही अंश सुनामङ्गलमा पठाइयो। प्लेनमा सवार 19 जना मध्ये एकजना यमनी नागरिक समेत थिए। दुर्घटना भएको जानकारी पाउन साथ गृहमन्त्री रमेश लेखक दुर्घटनास्थल पुगेका थिए। उनी विमानस्थल दुर्घटनास्थल पुगेको केही समय लगत्तै प्रधानमन्त्री केपी शर्मा ओली समेत दुर्घटनास्थल पुगेका थिए। यसैगरी पर्यटन मन्त्री बद्री पाण्डे सहित उच्च अधिकारी समेत दुर्घटनास्थल पुगेका थिए। विमान कम्पनीमा 5 जना व्यवस्थापकको मृत्यु भएको छ। शौर्य एयरलाइन्सको 9 NAME विमान दुर्घटना हुँदा कम्पनीकै व्यवस्थापन समूहका 5 जना सवार थिए। मृतक सबैको शव त्रिभुवन शिक्षण अस्पतालमा पुर्याइएको छ। 18 जनाकै शवको पोस्टमार्टम गर्न 3 दिन लाग्ने अस्पतालका फरेन्सिक विशेषज्ञ डाक्टर गोपाल चौधरीले बताएका छन्। शौर्य एयरलाइन्सको विमान दुर्घटनाबारे जाँचबुझ गरी दुर्घटनाको कारण पत्ता लगाउन सरकारले 5 सदस्यीय आयोग गठन गरेको छ। आयोगको संयोजक नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक रतिशचन्द्र लाल सुमन रहेका छन्। त्यसैगरी सदस्यहरूमा देपुराज ज्वारचन, डाक्टर सुदीप भट्टराई, सञ्जय अधिकारी र सदस्य सचिवमा मुकेश डङ्गोल रहेका छन्। आयोगलाई जाँचबुझ गरी 45 दिनभित्र प्रतिवेदन बुझाउन कार्यादेश दिएको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। सरकारले दुर्घटनामा निधन भएकाहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। यस्तै सरकारले बिहिबार राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय समेत गरेको छ। निर्वाचन आयोगको आयुक्तमा प्रस्तावित कृष्णमान प्रधानले आफूमाथि लागेको यौन शोषणको आरोपबारे प्रतिक्रिया दिन नै अस्वीकार गरेका छन्। संघीय संसदको संसदीय सुनवाई विशेष समितिमा उपस्थित भएका उनले मिलापत्र भइसकेको विषयमा आफू नबोल्ने भन्दै आरोपबारे मौन रहे। सुरुमा आफ्नो अवधारणा पेश गर्दै निर्वाचन प्रणालीको सुधार, राजनीतिक दलहरूको पारदर्शिता र निष्पक्ष निर्वाचनबारे प्रस्तुति दिए पनि यौन शोषणबारे सांसदहरूले खरो प्रश्न सोधेपछि उनले विषयवस्तुमा प्रवेश नै नगरी आफ्नो जवाब टुङ्ग्याएका हुन्। एमाले प्रमुख सचेतक महेश बर्तौलाले प्रधानमन्त्री गम्भीर सवाल उठेको भन्दै प्रश्न गरे, तपाईलाई अयोग्य ठानेमा कसरी आफ्नो बचाउ गर्नुहुन्छ? सांसद ईश्वरी घरतीले पुरुषसँग पैसा र पहुँच भएमा महिलाको जीवन बर्बाद पार्ने रहेछन् भन्दै प्रश्न गरिन्, तपाईलाई कसरी उच्च नैतिक चरित्रवान भन्ने उनले भनेकी छन्। ईश्वरी न्यौपानेले आफूले आजसम्म त्यो तहको यौन हिंसाको सविस्तार विवरण नसुनेको भन्दै गैर सरकारी संस्थाको जागिरको लोभ देखाएर शारीरिक हिंसा गर्नेलाई कसरी नैतिक चरित्रको मान्ने भनी प्रश्न गरिन्। सांसद डीपी अर्यालले गणेशमान प्रधानको नामबाट 50-50 लाख भुक्तानी भएको भन्दै त्यसको स्रोत प्रमाणित गर्ने चुनौती रहेको बताए। निर्वाचन आयुक्तमा प्रस्तावित प्रधानमन्त्री यौन शोषणको आरोपसहित उजुरी परेको छ। एक उजुरीकर्ताले सन् 2017 देखि 2023 सम्म प्रधानले आफूमाथि यौन शोषण गरेको भन्दै उजुरी दिएकी थिइन्। सत्तारूढ दल नेपाली कंग्रेसमा संघीय सरकारपछि अब प्रदेशका मन्त्री चयनमा पनि विवाद सुरु भएको छ। पछिल्लो पटक बागमती र लुम्बिनी प्रदेशको मन्त्री चयनको विषयलाई लिएर सभापति शेरबहादुर देउवासँग नेता शेखर कोइराला पक्ष असन्तुष्ट बनेको छ। कोइराला पक्षका नेताहरूले सभापति देउवाले एकलौटी र निरङ्कुश शैलीमा मन्त्री छनौट गरेको भन्दै विरोध जनाएका छन्। कंग्रेसमा पनि सभापति देउवाले केन्द्रबाटै मन्त्री छनौटदेखि मन्त्रालयको भागबण्डाको निर्णयसम्म हस्तक्षेप गरेका छन्। तर ती निर्णय प्रक्रियामा पार्टीभित्रका अन्य पदाधिकारी र नेताहरूसँग समेत परामर्श नगरेको आरोप लागेको छ। संघीय सरकारमा 10 मन्त्री सिफारिस गर्दा सभापति देउवाले कोइराला पक्षलाई 3वटा मन्त्रालय दिएका थिए। प्रदेशमा त्यही अनुसार भागबण्डा हुने कोइराला समूहको अपेक्षा थियो। तर दुईवटा प्रदेशमा मन्त्री परिषद नै गठन भइसक्दा समेत सभापति देउवाले नेता कोइरालासँग कुनै छलफल नगरेको र नसमेटेको कोइराला निकट एक नेताले जनाएका छन्। उपसभापति धनराज गुरुङ, महामन्त्री गगन कुमार थापा सहित प्रदेश सभापतिहरू समेत सम्मिलित कोइराला समूहको बैठकले पार्टीबाट मन्त्री सिफारिस हुँदा आफ्नो समूहलाई कोशीमा 2, बागमतीमा 3, गण्डकीमा 2, लुम्बिनीमा 2, कर्णालीमा 1 र सुदूरपश्चिममा 1 जना मन्त्री पाउनुपर्ने दावी गरेका थिए। बैठक लगत्तै कोइरालाले सभापति देउवालाई फोन मार्फत आफूहरूको मागबारे जानकारी समेत गराएका थिए। तर त्यसपछि देउवाले कोइरालासँग कुनै छलफल नगरेको र एकलौटी मन्त्री छनौट गरेको ती नेताको भनाइ छ। देउवाको कार्यशैलीप्रति विगतदेखि नै सशङ्कित रहेको कोइराला समूहका नेताहरूले यसपटक भने आलोचना गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले वीर पुर्खाहरूको साहस, वीरता र शौर्यका कारण नेपाल सधैँ स्वतन्त्र राष्ट्र रहेकाले यस्तो गौरवपूर्ण इतिहासलाई विश्वमा प्रचार गर्न आग्रह गरेका छन्। राष्ट्रिय विभूति भीमसेन थापाको 250औं जन्म जयन्तीको अवसरमा शीतल निवासमा बुधबार आयोजित कार्यक्रममा राष्ट्रपति पौडेलले नेपाल आदिकालदेखि दक्षिण एसियामा एकमात्र स्वतन्त्र राष्ट्र रहन सफल भएको बताएका छन्। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमति जुटाउन गठित कार्यदल सदस्यहरूले आफ्नो दलमा छलफल गर्ने भएका छन्। बुधबार बसेको बैठकमा कार्यदल सदस्यले मिल्न बाँकी विषयमा आफ्नो दलमा छलफल गरेपछि मात्र पुनः संयुक्त छलफल गर्ने सहमति भएको छ। कार्यदलमा कंग्रेसबाट गृहमन्त्री रमेश लेखक, एमालेबाट मुख्य सचेतक महेश बर्तौला र माओवादीबाट जनार्दन शर्मा सदस्य छन्। कार्यदलको बैठक बुधबार गृह मन्त्रालयमा बसेको थियो। छलफलले सहमतिलाई अझ नजिक पुर्याएको एमालेका मुख्य सचेतक बर्तौलाले बताए। असार 13 गते कंग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको छलफलले कार्यदल बनाएको थियो। त्यसबेला प्रचण्ड प्रधानमन्त्री थिए। हाल ओली प्रधानमन्त्री छन्। अघिल्लो सरकार रहँदै बनेको कार्यदललाई अगाडि बढ्न वर्तमान सरकारले पनि भनेपछि कार्यदल सदस्यहरू नियमित जसो छलफलमा छन्। कार्यदल स्तरमा मिल्न बाँकी महत्त्वपूर्ण विषय हो द्वन्द्वकालीन मुद्दामा पीडितको स्वतन्त्र सहमति नभए के गर्ने, स्वतन्त्र सहमति नभए अदालतमा जान सकिने बाटो खुला गर्नुपर्ने विषय छलफलमा छ। अदालतले नै यसमा विवेक पुर्याउने तर्क गरिएको छ। तर यो विषयमा के कस्तो भाषा प्रयोग गर्ने भन्ने टुङ्गो लागेको छैन। बाँकी विषयमा करिब करिब सहमति जुटेको कार्यदलका सदस्यहरूले बताएका छन्। भाषागत विषयमा पनि छलफल चलिरहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले माध्यमिक शिक्षा परीक्षा एसईई को उत्तर पुस्तिका परीक्षणमा कमजोरी भएको बताएकी छन्। बुधबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा उनले राष्ट्रिय परीक्षा बोर्डसँग छलफल गर्दा परीक्षण तथा अङ्क चढाउने गर्दा समस्या हुने गरेको सुनाइन्। मन्त्री भट्टराईले अब पूरक परीक्षापछि बोर्डको लापरवाहीबारे अध्ययन गरिने जानकारी दिएकी छन्। भट्टराईले पूरक परीक्षालाई त्रुटिरहित बनाउने प्रयास भइरहेको पनि समितिमा बताएकी छन्। भट्टराईले समकक्षता प्रमाणपत्र लिँदा सांसद वीरेन्द्र महतोले घुस दिएको विषयमा छानबिन भइरहेको बताएकी छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका उपमहानिर्देशक बसन्त कोइरालाको संयोजकत्वमा 3 सदस्यीय समिति बनाइएको मन्त्री भट्टराईले बताएकी छन्। प्रतिनिधि सभा राज्य व्यवस्था समितिले समितिमा रहेका विधेयक र अन्य विषयका सम्बन्धमा प्राथमिकता निर्धारण गर्न 4 सदस्य रहेको एजेन्डा निर्धारण उपसमिति गठन गरेको छ। समितिको बुधबारको बैठकले सदस्यहरू दिलेन्द्र प्रसाद बडु, रघुजी पन्त, हितराज पाण्डे र चन्दा कार्की रहेको उपसमिति गठन गरेको हो। समितिमा हाल भ्रष्टाचार निवारण, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्माण सामग्री उत्पादन जन्य र संघीय निजामती सम्बन्धी 4 विधेयक विचाराधीन छन्। समिति सभापति रामहरि खतिवड़ाले प्राप्त विधेयकलाई सरल, सहज र छिटो छरितो ढङ्गबाट टुङ्ग्याउन सदस्यसँगको परामर्शमा उपसमिति गठन गरेको बताएका छन्।
चिनिया महत्वाकांक्षी परियोजना belt and road initiative BRI अगाडि बढाउने विषयलाई लिएर सत्तारूढ गठबन्धनमा फरक फरक मत देखा परेको छ। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले बीआरआई कार्यान्वयन सम्झौताको प्रक्रिया अगाडि बढाउने पक्षमा छ। तर सत्ता साझेदार नेपाली कंग्रेस ऋण नभएर अनुदान सुनिश्चित भए मात्रै बीआरआई कार्यान्वयन सम्झौता अगाडि बढाउन सकिने पक्षमा छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा पनि बुधबार एमाले र कंग्रेसका सांसदहरू त्यसरी नै प्रस्तुत भए। समितिले छिमेकी देशहरूसँग गरेको सन्धि सम्झौता र कार्यान्वयनको अवस्थाबारे छलफलका लागि परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई बोलाएको थियो। बैठकमा सांसदहरूले नेपाल भारत प्रबुद्ध व्यक्ति समूह एपीजेको प्रतिवेदनदेखि एमसीसीबारे समेत धारणा व्यक्त गरेका थिए। तर बीआरआईमा भने सत्ता गठबन्धनमै प्रष्ट मतभेद देखियो। सर्वोच्च अदालतले प्रदेश र स्थानीय तहमा समायोजन भएका संघीय निजामती कर्मचारीलाई सङ्घमा फर्काउन नपर्ने फैसला गरेको छ। सङ्घको कृषि सेवा समूहबाट बागमती प्रदेशमा समायोजन भएका रुद्रप्रसाद पौडेल र गण्डकीमा समायोजित यादव पदयोतीले दिएको रिट निवेदनमा सुनवाई गर्दै अदालतले कर्मचारी समायोजन ऐन 2075 बमोजिम समायोजन भइसकेका कर्मचारीलाई सङ्घमा समायोजन गर्न नपर्ने फैसला सुनाएको हो। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले बागमती नदी किनारामा बनेका पूर्वाधारको संरक्षण र प्रयोगमा ल्याउन निर्देशन दिएका छन्। बुधबार अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका तर्फबाट समितिले गरेका कामहरूबारे जानकारी लिएपछि उनले बनाइएका कतिपय ढल प्रयोगमा नआएको र पार्कहरूको संरक्षण हुन नसकेको गुनासो सुनिएकाले बागमतीमा बनेका संरचनाको संरक्षणमा ध्यान दिन निर्देशन दिएका हुन्। उनले बनेर पनि प्रयोगमा नआएका ढलहरूलाई तत्काल प्रयोगमा ल्याउन र पार्कहरूको संरक्षण गर्न पनि निर्देशन दिए। पूर्व राज्यमन्त्री रामचन्द्र रायको हत्या उनकै घरमा काम गर्ने युवकबाट भएको प्रहरी अनुसन्धानबाट खुलेको छ। रायको हत्या उनकै घरमा काम गर्ने 21 वर्षीय युवक रामउजैन रायबाट भएको अहिलेसम्मको अनुसन्धानबाट खुलेको प्रहरी स्रोतले जनाएको छ। हत्या गर्दा ती युवकले लगाएका कपडाहरू समेत लुकाएको अवस्थामा बरामद गरिएको प्रहरी स्रोतले बताएको छ। रगत लागेको अवस्थामा ती कपडाहरू बरामद भएको प्रहरीले जनाएको छ। यसअघि प्रहरीकै तालिम प्राप्त कुकुरले गरेको सहायताले हत्यामा प्रयोग गरिएको घरेलु हतियार बरामद भएको थियो। यसअघि पूर्व राज्यमन्त्री रायको हत्या भएको राति 9:30 बजेतिर रायको घरमा 3 जना मान्छे जग्गाको विवाद मिलाइदिन भन्दै आएको बयानमा राम उजैनले प्रहरी समक्ष निवेदन दिएका थिए। त्यसपछि ती 3 जना व्यक्तिबाट हत्या भएको हुन सक्ने भन्दै प्रहरीले अनुसन्धान गर्दा 3 जना व्यक्ति नआएको र राम उजैनले नै हत्या गरेको खुलेको प्रहरीले बताएको छ। बागमती प्रदेशमा नवनियुक्त मुख्यमन्त्री सहित मन्त्रीहरूले शपथ लिएका छन्। कंग्रेसबाट कुन्दनराज काफ्ले, श्याम खड्का र मधुकुमार श्रेष्ठ बिना विभागीय मन्त्री नियुक्त भएका छन्। उनीहरूको जिम्मेवारी पछि तोकिनेछ। त्यस्तै एमालेका 6 मन्त्रीले पनि शपथ लिएका छन्। एमालेबाट प्रकाश श्रेष्ठले कृषि तथा पशुपक्षी मन्त्रालय, किरण थापा मगरले स्वास्थ्य मन्त्रालय, कृष्ण सिलवालले वन तथा वातावरण मन्त्रालय, सुकुमाया तामाङले उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालय, अमन मास्केले भौतिक पूर्वाधार विकास मन्त्रालय र प्रेम भक्त महर्जनले श्रम रोजगार तथा यातायात मन्त्रीको शपथ लिएका छन्। यसैबीच लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्यले शपथ लिएका छन्। सोमबार नियुक्त भएका मुख्यमन्त्री आचार्यले बुधबार प्रदेश प्रमुखको कार्यालय बुटौलमा शपथ लिएका हुन्। आचार्य एमाले संसदीय दलका उपनेता हुन्। मुख्यमन्त्री आचार्यको शपथमा भने एमाले संसदीय दलका नेता लीला गिरी अनुपस्थित भए। लीला गिरी पूर्व मुख्यमन्त्री समेत हुन्। अन्य पूर्व मुख्यमन्त्रीहरू शपथ ग्रहण समारोहमा सहभागी भए पनि गिरी भने सहभागी भएनन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले केन्द्रीय समितिको बैठक बोलाएको छ। बैठक साउन 10 गते बिहिबार बिहान 11 बजे बोलाइएको हो। केन्द्रीय कार्यालय वनस्थलीमा बस्ने बैठकमा संगठनको आन्तरिक रणनीति, आगामी कार्यक्रम र कार्यदिशा तथा दलको अधिवेशनको तयारीबारे छलफल हुने कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। दुई पटकसम्म सर्वोच्चको चक्कर काटेर उसकै आदेशअनुसार एमालेका खगराज अधिकारीलाई विस्थापित गर्दै गण्डकी प्रदेशसभाको ठूलो दलको नेताको हैसियतमा कंग्रेस संसदीय दलका नेता सुरेन्द्रराज पाण्डे मुख्यमन्त्री बनेका छन्। तर दुई दलबीच सरकारबारे गाँठो नपुग्दा समझदारी नै हुन सकेको छैन। सङ्कटका बेला साथ दिएको भन्दै नेसपा सांसद फणिन्द्र देवकोटा र दीपक मनाङ्गेलाई नहटाउने बरु सरकारमा आउँछ भने राप्रपालाई पनि ल्याउने अडान मुख्यमन्त्री पाण्डेले लिएपछि कंग्रेस र एमालेबीच सत्ता सहकार्यबारे समझदारी नै हुन नसकेको हो। विश्वासको मत लिएर नीति तथा कार्यक्रम र बजेट ल्याएको सरकारलाई निवर्तमान मुख्यमन्त्री तथा एमाले संसदीय दलका नेता अधिकारीले पटक पटक परमादेशबाट बनेको सरकार भन्दै संसदमै व्यङ्ग्य गरे। बजेट छलफलमा प्रदेश सभामै अवरोध भयो।
तर त्यसको केही समयमै केन्द्रमा सत्ता समीकरण बदलिएपछि कङ्ग्रेस एमाले मिलेर सरकार चलाउने समझदारी गरे। माओवादीको निर्णयले नेसपा सांसद फणिन्द्र पदमुक्त भए पनि सर्वोच्चको अन्तरिम आदेशले फेरि संसद फर्किएर मन्त्री बने। उनलाई मुख्यमन्त्री पाण्डेले मन्त्रीबाट नहटाउने वचन दिएका छन् र पाण्डेका अनुसार यो कुरामा कङ्ग्रेस नेतृत्व पनि सहमत छ। नयाँ सरकार गठनमा मुख्यमन्त्री पाण्डेले तदारुकता नै नदेखाएको एमाले संसदीय दलका नेता तथा निवर्तमान मुख्यमन्त्री खगराज अधिकारीले बताएका छन्। सत्ता समीकरण अनुसार गण्डकीमा अहिलेसम्म छलफलले गति नै नलिएको अधिकारीको भनाइ छ। सरकारले आफू अनुकूल नियुक्ति गर्ने काम पनि गरिरहेको प्रति अधिकारीले आपत्ति जनाए। गण्डकी सरकारमा एमाले कहिले सहभागी हुन्छ भन्ने कुरा मुख्यमन्त्री पाण्डेमा निर्भर रहेको अधिकारीको भनाइ छ। नेपालका तीन महिला क्रिकेट खेलाडीले अलराउन्डर वरीयतामा सुधार गरेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले सोमबार सार्वजनिक गरेको महिला क्रिकेट खेलाडीको वरीयतामा रुबिना छेत्री, सीता राणा मगर र इन्दु वर्माले आफ्नो अलराउन्डर वरीयतामा सुधार गरेका हुन्। नेपाली महिला क्रिकेट टिमकी पूर्व कप्तान रुबिना छेत्रीले 6 स्थान सुधार गर्दै 48औं स्थानमा उक्लिएकी छन्। यस्तै अर्की सिनियर खेलाडी सीता राणा मगरले 15 स्थान सुधार गर्दै 58औं स्थानमा उक्लिएकी छन्। नेपालकी कप्तान इन्दु वर्मा पनि 12 स्थान सुधार गर्दै 67औं स्थानमा उक्लिएकी छन्। टी20 महिला अलराउन्डरको वरीयतामा वेस्ट इन्डिजकी ह्याले म्याथ्यू शीर्ष स्थानमा रहेकी छन्। अस्ट्रेलियाकी अग्ले गार्डनर दोस्रो स्थानमा छन् भने भारतकी दीप्ति शर्मा भने तेस्रो स्थानमा रहेकी छन्। हवस् त यिनी प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।